You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Fitness choice, healthy life. Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। असंवैधानिक ढङ्गबाट प्रतिनिधिसभा विघटन भएकाले देश अहिले अनिश्चित बाटोमा। नेपालमा बिहिबार थप ५३४ जनामा संक्रमण पुष्टि। प्रतिनिधिसभा पुनर्स्थापनाको माग गर्दै चार महिला संघहरुले सभामुख अग्निप्रसाद सापकोटालाई ध्यानाकर्षण। ५२ बुँदे माग तत्काल पूरा गर्न माग। अब समाचार विस्तारमा। पूर्व राष्ट्रपति रामवरण यादवले असंवैधानिक ढङ्गबाट प्रतिनिधिसभा विघटन भएकाले देश अहिले अनिश्चित बाटोमा गइरहेको बताउनु भएको छ। राष्ट्रिय एकता तथा मेलमिलाप दिवसका अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै पूर्व राष्ट्रपति यादवले असंवैधानिक ढङ्गबाट प्रतिनिधिसभा विघटन भएको भन्दै सर्वोच्च अदालत अहिले सबै लोकतन्त्रवादीहरूको आशा, भरोसा र विश्वासको केन्द्रको रूपमा रहेकाले अदालतले संसद पुनर्स्थापना गर्ने विश्वास व्यक्त गर्नुभयो। प्रतिनिधिसभामा 3 करोड नेपाली जनताको प्रतिनिधि बस्ने भन्दै उहाँले प्रतिनिधिसभालाई विघटन गरेर लोकतन्त्रलाई आघात पुर्याउने काम गरिएको बताउनुभयो। उहाँले नेपालको भूराजनीतिक अवस्थाका कारण दुई छिमेकी देशहरूले अहिले नेपालमा परेड खेल्ने काम गरेको भन्दै नेपालले स्वस्थ विदेशी नीति नलिएमा देशलाई बचाउन कठिन हुने बताउनुभयो। त्यस्तै नेपालको पछिल्लो राजनीतिक घटनाक्रमले अन्तर्राष्ट्रिय समुदायको समेत ध्यानाकर्षण गरेको भन्दै त्यो देशका लागि सुखद नहुने धारणा राख्नुभयो। त्यस्तै पूर्व राष्ट्रपति यादवले नेपालको पछिल्लो राजनीतिक घटनाक्रमले बीपी कोइरालाको मेलमिलापको नीति झनै सान्दर्भिक बन्दै गएको बताउनुभयो।
को परिस्थिति जुन छ त्यो लोकतन्त्र, संविधान, संविधानवाद, राष्ट्रियता सबैमाथि मैले दूरगामी प्रभाव पर्ने र अनिश्चित बाटोमा देश अहिले गइरहेको छ भन्ने मलाई लागिरहेको छ। यसको टुङ्गो कसरी लाग्ने हो? निश्चय नै जो संस्था कार्यकारिणीद्वारा असंवैधानिक ढङ्गले जुन भङ्ग भयो त्यसलाई कसरी असंवैधानिक कार्यलाई संवैधानिक बनाउने पोलिटिकल पार्टीको, पत्रकारको, चेतनशील नागरिकको, सम्पूर्ण देशवासीको जिम्मेवारी छ। यसमा अहिले अदालततिर संसारमा अदालतले त्यो पनि सेपरेसन अफ पावरको अनुसार चारवटा अङ्गमा एउटा अङ्ग जो संविधानको व्याख्याता हुन्छ र संविधान ट्र्याकमा छ कि छैन, संविधान अनुसार कार्यकारिणीले काम गरेको छ कि छैन, त्यो सारा कुराको छिनोफानो गर्ने त्यो एउटा संस्था छ जहाँ नेपाली जनताको आशा र भरोसाको त्यो संस्था अहिले छ। त्यो संस्थामाथि सबैको विश्वास, सबै लोकतन्त्रवादीको विश्वास, मेरो पनि त्यही आशाले गरिरहेको छु। त त्यहाँबाट न्याय हुने हो। त्यो प्रजातन्त्रको लागि, संविधानको लागि, व्यवस्थाको लागि, राष्ट्रियताको लागि निश्चय नै आगामी दिन फलदायक हुनेछ भनेर हामी विश्वास गरौँ।
कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता भीमसेन दास प्रधानले प्रधानमन्त्री केपी ओलीले जनताको प्रतिनिधिमूलक संस्थालाई ध्वस्त पारेर आगामी वैशाखमा निर्वाचन गर्ने घोषणा गरे पनि निर्वाचन असम्भव रहेको बताउनुभयो। उहाँले सरकारलाई दबाब दिन सम्पूर्ण राजनीतिक दलहरूले सडकमा आन्दोलन गरेर संसद पुनर्स्थापना गर्नुपर्नेमा जोड दिनुभयो।
त्यही संविधान जुन संविधानले उहाँलाई हस्ताक्षर गरेको छ, त्यो संविधानमा नटिकन अहिले संसदीय जनताको एउटा प्रतिनिधिमूलक संस्थालाई पनि ध्वस्त पारेको छ। र मलाई जहाँसम्म लाग्छ उहाँले यो चुनाव गराउनलाई विघटन गरेको होइन, उहाँले आफ्नो कार्यकाल पुरा खान्छ, चुनाव नाम मात्रै भ्रम हो, नारा यो चाहिँ जालसाजी मात्रै हो, चुनाव हुँदैन वैशाखमा चाहिँ। उहाँले भन्नुभयो चुनाव चाहिँ हुनै सक्दैन, चुनाव चाहिँ सम्भवै छैन। अहिले चाहिँ पछि उहाँ के गर्छ भने निर्वाचन आयोगले चाहिँ भोटर लिस्ट निकाल्न सकेन, अलिक समय चाहियो, निर्देशिका तयार भएसँग न्यु राखे फेरि थप्छ, यो मङ्सिर लान्छ र पुरा खाने हिसाबमा उहाँले चाहिँ नि आफ्नो पार्टीको झगडाको कारण चाहिँ अहिले संविधानलाई चाहिँ नि धरामा राखेको अवस्था। अब त्यसतर्फ हामी सबै राजनीतिक पार्टीहरूले आफ्नो ठाउँबाट आन्दोलन गरेको अवस्था र त्यो आन्दोलनकै बलबाट चाहिँ नि हामीले संविधान ट्र्याकमा राख्नु र ट्र्याकमा राखेको संविधान अन्तर्गतमा चुनावको सम्भव छ न त्यो चुनाव कुनै बैतै रहँदैन।
कार्यक्रममा विभिन्न क्षेत्रमा योगदान पुर्याएका व्यक्तिहरूलाई सम्मान तथा पुरस्कार प्रदान गरिएको थियो। नेपालमा बिहिबार थप 534 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभरका विभिन्न स्थानमा रहेको प्रयोगशालामा 6000 नमुना परीक्षण गर्दा 196 महिला र 338 पुरुषमा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,60,953 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 9 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 1856 पुगेको छ। नेपालमा थप 447 जना कोरोना मुक्त भएका छन् भने हालसम्म 2,52,399 जना कोरोना मुक्त भएका छन्। नेपालमा हाल 6378 जना आइसोलेसनमा रहँदा 362 जना क्वारेन्टाइनमा रहेका छन्। नेपालमा हालसम्म 19,32,477 वटा PCR परीक्षण गरेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै चार महिला संघहरुले सभामुख अग्निप्रसाद सापकोटालाई ध्यानाकर्षण पत्र बुझाएको छ। बिहिबार अखिल नेपाल महिला संघ, समाजवादी महिला संघ नेपाल, अखिल नेपाल महिला संघ र विवेकशील साझा महिला प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सभामुख सापकोटालाई ध्यानाकर्षण पत्र बुझाएको हो। ध्यानाकर्षण पत्र बुझाउँदै सभामुख सापकोटाले अहिलेकै अवस्थामा संसद विघटन हुन नसक्ने भन्दै संविधानको रक्षाका लागि आफूले खेल्नुपर्ने भूमिकाबारे सबै पक्षसँग परामर्श र छलफल गरिरहेको बताउनुभयो। प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार संविधानले नदिएको भन्दै सभामुख सापकोटाले आफ्नो धारणा पहिले नै सार्वजनिक गरिसकेको बताउनुभयो। त्यस्तै उहाँले संविधानको रक्षा तथा देश र जनताको अधिकतम हितमा सधैँ समर्पित हुने विश्वास दिलाउनुभयो।
प्रतिनिधि सभा विघटन गर्ने अधिकार दिएको छैन। त्यस अर्थमा मैले आफ्नो धारणा पहिले नै सार्वजनिक गरेको छु। म अदालतमा पनि त्यही अनुसारको प्रति उत्तर दिँदैछु र अहिले सभामुखको जिम्मेवारीको हिसाबले मेरो भूमिका के हुन्छ संविधानको रक्षाका लागि र समग्र परिस्थितिमा मैले कसरी भूमिका खेल्नुपर्छ, देश र जनताको अधिकतम हितका लागि मैले के भूमिका खेल्नुपर्छ भनेर मैले राष्ट्रका सबै सम्बद्ध पक्षसित बृहत विहङ्गम व्यापक परामर्श, राय, सल्लाह, सुझाव लिइरहेको छु र आज त्यही श्रृङ्खलाको एउटा कडीको रूपमा तपाईँहरूले ज्ञापन पत्र बुझाउनु भएको छ र मैले अहिले सरसर्ती तपाईँहरूको ज्ञापन पत्र सुने र म यसलाई अझ अध्ययन गर्छु र मैले फेरि पनि म व्यापक विस्तृत रूपमा विचार विमर्श, परामर्श, राय, सल्लाह, सुझाव दिइरहेको छु र मैले तपाईँहरूलाई यतिखेर के विश्वास दिलाउन चाहन्छु भने संविधानको रक्षा र देश र जनताको अधिकतम हितमा म सधैँ समर्पित रहनेछु।
होइन, मन पऱ्यो म यहाँ खाना खाइरहेको छु भनेर। 8 बजी बस्ने भन्ने कुरा भयो, बसेँ। बसेँ, ठ्याक्कै लगाउनु भएको थियो, जस्तो भएर चाहिँ म ठाउँ ठाउँमा कन्फर्म भएको।
यही विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु।
चार महिला संघले संविधानले कल्पना नै नगरेको परिस्थिति दिँदै नदिएको अधिकार प्रयोग गरेर संविधान विघटन गरेको भन्दै संसद पुनर्स्थापना गर्न माग गरेका छन्। प्रतिनिधि सभा पुनर्स्थापना गर्न नसकिए संविधान र आम नेपाली जनताको भावना विपरीत हुने उनीहरूले ठहर गरेको छ। उनीहरूले भविष्यमा हुने कुनै पनि प्रधानमन्त्रीले आफ्नो निजी स्वार्थ पूरा गर्न बारम्बार प्रतिनिधि सभा विघटन गर्ने नजिर रहने सम्भावना बढ्नेतर्फ ध्यानाकर्षण गराएका छन्। नेकपा जनवादी केन्द्रीय संघर्ष समितिले 52 बुँदे माग तत्काल पूरा गर्न माग गर्दै माइतीघर मण्डलामा बिहिबार पनि धर्ना दिएको छ। जनमत विपरीत पार्टी फुट र अस्थिरताको अन्त्य गरी 52 बुँदे माग तत्काल पूरा गर्न माग गर्दै नेकपाका जनवादी केन्द्रीय संघर्ष समितिले विगत 14 दिनदेखि माइतीघरमा धर्ना दिएको हो। नेकपा जनवादका प्रवक्ता विज्ञान शर्माले 52 बुँदे माग राख्दै सरकारलाई मङ्सिर 26 गते एक हप्ताको अल्टिमेटम दिएर ज्ञापन पत्र बुझाए पनि माग पूरा नभएपछि विगत 14 दिनदेखि धरना कार्यक्रम गरेको जानकारी दिनुभयो। हरेक पटक राजनीतिक दलले व्यवस्था परिवर्तनका लागि समय खर्च गरे पनि गरिब दुखी जनताको जीवनस्तरमा परिवर्तन गर्न आन्दोलन केन्द्रित नगरेकाले जनताको जीवनस्तर सुधार गर्न माग गर्दै धरना दिएको उहाँको भनाइ छ।
मङ्सिर 26 गते हामीले नेपाल सरकारलाई 52 बुँदे मागसहितको एउटा ज्ञापन पत्र बुझाएको थियौँ र एक हप्ताको अल्टिमेटम थियो र त्यो अल्टिमेटममा मागहरू पुरा नभइसके पछाडि हामीले यो कार्यक्रमलाई धरनाको रूपमा अहिले सुरु गरेका छौँ र छिट्टै हाम्रो यो दोस्रो चरणमा प्रवेश गर्दैछ यो कार्यक्रम। यो चाहिँ पहिलो चरणको धरना सामान्य धरना भयो होइन, अनि यस पछाडि दोस्रो चरणमा प्रवेश गर्छ। र हामीले के भनेका छौँ भनेपछि नेकपा जनवादीले अहिले जो आन्दोलनको घोषणा गरेको छ, जुन धरना कार्यक्रमको आयोजना गरेको छ, यो धरना कार्यक्रम के का लागि त भन्दा हरेकपल्ट राजनीतिक दलहरूले व्यवस्था परिवर्तनको लागि प्रशस्त समय खर्च गरे, तर आम नेपाली जनताको गरिब दुखी पीडितको अवस्था परिवर्तनमा कहिल्यै आन्दोलन केन्द्रित भएन। हामी यो आन्दोलनलाई त्यतातिर केन्द्रित गर्न चाहन्छौँ र आम जनताको अवस्थामा सुधार हुनुपर्यो, जीवनस्तरमा सुधार हुनुपर्यो, यो जनवादीको मुख्य माग हो।
उहाँले आफूहरूले सरकारले पूरा गर्न नसक्ने किसिमका मागहरू नराखेको भन्दै माग सुनवाई नभए दोस्रो चरणमा कडा खालको आन्दोलन घोषणा गर्ने चेतावनी दिनुभयो। किराँत विद्यार्थी समन्वय समिति काठमाडौँले 12औं राष्ट्रिय जनगणना 2078मा उत्साहपूर्वक सहभागी हुन आफ्नो समुदायलाई संयुक्त रूपमा अपिल गरेको छ। किराँत राई विद्यार्थी संघ, लिम्बुवान विद्यार्थी मञ्च, सुनुवार विद्यार्थी समाज र किराँत याक्खा विद्यार्थी संघले बिहिबार रिपोर्टर्स क्लब नेपालमा संयुक्त रूपमा पत्रकार सम्मेलन आयोजना गरेर उनीहरूले यस्तो अपिल गरेका हुन्। मेरो गणना मेरो सहभागिता भन्ने नाराका साथ आगामी विक्रम सम्वत 2078 वैशाख जेठ 25 गतेदेखि असार 8 गतेसम्म सम्पन्न हुन गइरहेको राष्ट्रिय जनगणनामा सबैले वास्तविक मौलिक पहिचानसहितको तथ्याङ्क टिपाएर राष्ट्र समाजलाई सहयोग गर्नुपर्ने जिम्मेवारी आएको उनीहरूले बताएका छन्। कार्यक्रममा बोल्दै नेपाल आदिवासी जनजाति महासंघका उपाध्यक्ष गोविन्द छन्त्यालले तथ्याङ्कमा आफूहरूको अनुहार नदेखिएको भन्दै तिनै तहका सरकार र तथ्याङ्क विभागसँग सही गणना गर्न माग गर्नुभयो। उहाँले जनगणना गर्दा जुन समुदायको जनगणना गर्ने हो त्यहाँ त्यही जाति तथा समुदायका मानिसलाई तथ्याङ्क सङ्कलनका लागि परिचालन गर्न आग्रह गर्नुभयो।
आदिवासी जनजातिहरू पनि 12वटा संस्थाहरू तथ्याङ्क विभागको 125 को जात जातिमा देखिँदैन क्या। 125 को तपाईँले जात जातिको सूची हेर्नुभयो भने, 59 आदिवासीको सूची हेर्नुभयो भने, कम्पेयर गर्नुभयो भने, तुलना गर्नुभयो भने त्यहाँ तपाईँको 12वटा समुदायहरू, आदिवासी जनजातिहरू, सियारहरू, मुगालहरू, तपाईँको बाह्रगाउँलेहरू, लोबाहरू, जो ऐनले नेपाल सरकारको आधिकारिक ऐनले सूचना तपाईँको सूचीकृत गरेको छ, तर 125वटा जात जातिको महलमा देखिँदैन। त्यसैले हामीले भनेको यो तथ्याङ्क होइन, मिथ्याङ्क हो। त्यसै भनेको होइन कि मिथ्याङ्क। त्यसो भए यस्तो बेसङ्गतिहरू छ अहिले। त्यसो भए ऐनमा भएको जाति छुटाउने तथ्याङ्क विभागलाई, अनि हामीले तथ्याङ्क विभागलाई भनिरहेका छौँ, हामीले बार बार भनिरहेका छौँ, हामी अनफर्मल बैठकमा, फर्मल बैठकमा, ध्यानाकर्षणबाट तथ्याङ्क विभाग मात्रै होइन, यो त नेपाल सरकारको होल प्रोजेक्ट हो, परियोजना हो नि, यो त सबैको सरकार हो। मेरो गणना र मेरो सहभागिता हो भने हामीले खोजिरहेको हरेक प्रोसेसमा स्टेप 1 देखि अथवा प्रारम्भदेखि अन्तिम स्टेपसम्म हाम्रो सहभागिता हुनुपर्छ। अनि त्यो भयो भने संविधानको मूल मर्म समावेशी विकास, संविधानको मूल मर्म समानुपातिकता, संविधानको मूल मर्म बहिष्कृत र सीमान्तकृत र सीमान्तमा परेका जनताहरूको तपाईँको आर्थिक विकास, आर्थिक सामाजिक विकास, सांस्कृतिक संरक्षण, मौलिक अधिकारमा छ भन्ने कुरा, प्रिएम्बल संविधानको प्रारम्भमा छ भन्ने कुरा, अथवा हरेक नीति र योजनाहरू चाहे प्लानिङ कमिसनले बनाउने होस्, चाहे मन्त्रालयले बनाउने होस्, चाहे विभागले बनाउने होस्, चाहे जुनसुकैले पनि, अनि बल्ल सही विकास भन्छ।
काठमाडौँका संयोजक तथा किराँत राई विद्यार्थी संघ अध्यक्ष रामचन्द्र राईले तथ्याङ्क मिथ्याङ्कमा परिणत नहोस् भन्दै संघीय तथा स्थानीय सरकारको ध्यानाकर्षण समेत गराउनुभयो। त्यस्तै सुनुवार विद्यार्थी समाजका अध्यक्ष सागर सुनुवारले आफूहरूको गणनालाई राज्यले वास्तविक रूपमा नगरेको गुनासो गर्नुभयो। प्रतिनिधिसभा विघटनको विरोधमा विवेकशील पार्टीले बिहिबार पनि माइतीघरमा प्रदर्शन गरेको छ। विवेकशील पार्टीले प्रतिनिधिसभा विघटनको विरोधमा करिब एक सातादेखि निरन्तर रूपमा माइतीघर मण्डलामा प्रदर्शन गर्दै आएको छ। उसले प्रतिनिधिसभा विघटन गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिगामी काम गरेको आरोप लगाएको छ। अहिलेको सरकार अधिनायकवादतर्फ गएको भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले राष्ट्रपति संविधानको रक्षक कि भक्षक, पार्टीको आन्तरिक विवादले देश डुबाउन पाइँदैन, नागरिकको साथ छ, सर्वोच्च अब तिम्रो आशा छ, विदेशी हस्तक्षेप ननिम्ताउँ, पञ्चायत रिटर्न्स, यो पञ्चायत होइन, केपी ओली तिमी श्री 5 होइनौ, अधिनायकवादको चौतर्फी प्रतिवाद गरौं लेखिएका प्लेकार्ड सहित प्रदर्शन गरेका हुन्। सुन चाँदीको भावमा दैनिक उतार चढाव कायम रहेको छ। सुन सामान्य रूपमा ओह्रालो लागेको छ। यस दिन सुन तोलामा 100 रुपियाँले घटेको हो। आज छापालो सुन प्रति तोला 94,100 रुपियाँमा र तेजाबी सुन प्रति तोला 93,600 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। सुनसँगै चाँदीको मूल्य पनि घटेको छ। चाँदी तोलामा 5 रुपियाँले घटेर प्रति तोला 1300 रुपियाँमा खरिद बिक्री हुँदैछ। सन् 2020 को अन्तिम कारोबार दिन नेप्से परिसूचकले नयाँ अल टाइम हाई रेकर्ड बनाएको छ। यस दिन नेप्सेले अघिको अल टाइम हाई 2071लाई तोड्दै नयाँ रेकर्ड बनाएको हो। नेप्से परिसूचक 25.21 अङ्क बढ्दै 2087.27 बिन्दुमा पुगेको हो। यसअघि नेप्सेको अल टाइम हाई 2071.3 बिन्दु थियो। अघिल्लो दिन 2062.6 बिन्दुमा बन्द भएको नेप्सेले अल टाइम हाई रेकर्डलाई यस दिन प्री ओपन सेसनमै तोडेको थियो। पुरानो रेकर्ड तोडेसँगै लगानीकर्ताहरूमा उत्साह छाएको छ। यस दिन नेप्सेसँगै कारोबार रकममा पनि सुधार देखिएको छ। 207 कम्पनीका 50,386 पटकको कारोबारमा 5 अर्ब 70 करोड 34 लाख 61 हजार रुपियाँ बराबरको 1 करोड 14 लाख 64 हजार किता सेयर खरिद बिक्री भएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। असंवैधानिक ढङ्गबाट प्रतिनिधिसभा विघटन भएकाले देश अहिले अनिश्चित बाटोमा। नेपालमा बिहिबार थप 534 जनामा संक्रमण पुष्टि। प्रतिनिधिसभा पुनर्स्थापनाको माग गर्दै चार महिला संघहरुले सभामुख अग्निप्रसाद सापकोटालाई ध्यानाकर्षण। 52 बुँदे माग तत्काल पूरा गर्न माग। हस्त, अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Fitness choice, healthy life. Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.